नमस्कार, जय शम्भु, जय पशुपतिनाथ, जय रुद्राक्ष बाबा, ओम नमः शिवाय, हर महादेव, जय शम्भु। आज पनि मैले पुनः एउटा नयाँ भिडियो लिएर आएको छु र यो भिडियोभित्र के रहेका छन् र के हुनेछ र के छ भन्ने कुराको जानकारीको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला र यो भिडियोलाई स्किप नगरिकन फुल वाच चाहिँ गरिदिनु होला र भिडियो मन परेमा हजुरहरूले कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र लाइक पनि गरिदिनु होला भन्न चाहन्छु। र आजको विषयवस्तुतर्फ हामी लागौँ र आज मैले के चाहिँ नयाँ लिएर आएको छु भन्दाखेरि चाहिँ सधैँ एकै नाचको कति भिडियो बनाउने, आज म नयाँ किसिमको नौलो टाइपको भिडियो बनाएको छु। यो भिडियो चाहिँ हजुरहरूले पुरा हेरिदिनु होला है। र समग्रमा म कुरा गर्न चाहन्छु अहिले हाल सम्पूर्ण नेपाल अधिराज्यभरि चलिरहेको परान मुभी सम्बन्धी चाहिँ एउटा सानो मैले कुरा लिएर आएको छु। र यो परान मुभी चाहिँ कार्तिक 14 गतेबाट चाहिँ देशव्यापी रूपमा चलिरहेको छ र अत्यन्तै राम्रो तरिकाले पनि यो फिल्म चलिरहेको छ र धेरै पैसा पनि कमायो भन्ने सुन्नमा आएको छ र फिल्म पनि एकदमै राम्रो पनि रहेको रहेछ। फिल्म मैले आफै हलमा गएर पनि हेरेँ र अहिलेसम्मको म यो यति उमेरसम्म आइपुगेँ, यो उमेरसम्म चाहिँ मैले यस्तो किसिमको यस्तो मार्मिक हैन फिल्म अहिलेसम्म मैले हेरेकै थिइनँ जीवनमा। र मैले यो फिल्म हेरेँ सिनेमा हलमा गएर र यो फिल्म हेर्दाखेरि कता कता आँखाबाट आँसुहरू पनि आयो, धेरै रोएँ पनि। र यो फिल्म हेर्दाखेरि म, मेरो छोरा र मेरो श्रीमती पनि हामी गएका थियौँ तीनजना। र यसमा सबैभन्दा धेरै यो फिल्म हेरेर रुने चाहिँ मेरो छोरा रहेको छ, 7 वर्षको। र यो फिल्म चाहिँ यति राम्रो बनेको रहेछ परान मुभी कि सबैजनाले चाहिँ नछुटाइकन हलमा गएर हेर्नुहोला, परिवारै गएर हेर्नुहोला। अत्यन्तै मार्मिक शब्दहरू यो फिल्ममा प्रयोग भएका छन् र निर शाहजीको उहाँको जुन अभिनय छ अत्यन्तै राम्रो रहेको छ। सम्पूर्ण कलाकारहरूको अभिनयहरू पनि धेरै राम्रो रहेको छ। र विशेष गरी यो फिल्म बनाउनु हुने हाम्रो काकु, जो काकु हैन, अब हामीले त एउटा सानो पर्दामा देखिरहेका थियौँ, उहाँले के चाहिँ बनाउन सक्नु होला र जस्तो पनि लागिरहेको थियो, तर उहाँले धेरै राम्रो बनाउनु भएछ फिल्मलाई। उहाँको डाइरेक्सनमा बनेको यो परान मुभी, हाम्रो काकुको डाइरेक्सनमा बनेको परान मुभी जुन चाहिँ हाम्रो दीपक प्रसाद आचार्य जो हाम्रो काकु हुनुहुन्छ उहाँले निर्माण गर्नुभएको र उहाँले नै कथा लेख्नु भएको रहेछ। यो फिल्मको पनि अत्यन्तै राम्रो कथा लेख्नु भएको रहेछ। यति ठुलो भए र आज मैले यो फिल्म हेर्दाखेरि मलाई ओहो धेरै आँसु आयो। त्यसको लागि धेरै धेरै धन्यवाद सबै टिमलाई, परान मुभी टिमलाई धेरै धेरै धन्यवाद। र यो फिल्म यस्तो बनेको रहेछ कि कतिखेर हँसाउने कतिखेर रुवाउने ठेगानै नहुने, तर शब्दहरू र ब्याकग्राउन्ड साउन्डहरूले गर्दा नै मन भावुक भइदिने। र यसमा जुन गाइदिनु भएको छ हाम्रो गायक श्रद्धेय पुष्पन प्रधानज्यू, उहाँको आवाजले त झन् यो फिल्ममा यति राम्रो बनाएको छ। आहा, फिल्मलाई चाहिँ आहा नै भन्ने खालको रहेको छ। र धेरै किसिमका फिल्महरू मैले हेरिसकेँ, तर यो जस्तो फिल्म मैले अहिलेसम्म देखेको छैन। अत्यन्तै राम्रो फिल्म बनेको छ, कथा राम्रो छ यो फिल्मको, सबैको अभिनयहरू पनि राम्रो छ। सायद हलमा नरुने कोही थिएनन् होला, सबैजना रुनु भएको थियो। म पनि रोएँ, धेरै रोएँ यो फिल्म हेरेर। साह्रै रमाइलो खालको फिल्म रहेछ, अत्यन्तै मार्मिक कथावस्तु हाम्रो दीपकजीले लेख्नु भएको रहेछ। खुसी लाग्यो यो फिल्मलाई अझै पनि उत्तरोत्तर प्रगतिको कामना, अझ धेरै पैसा कमाउनु भएको सुन्न पाऊँ र काकुले गर्नुभएको यो मेहनत धेरै धेरै धन्यवाद। काकुले गर्नुभएको मेहनतलाई त म धेरै धन्यवाद भन्न चाहन्छु कि उहाँले हामी दर्शकहरूको आँखाबाट आँसु निकाल्न सफल बन्नुभयो। सानो पर्दामा हामीले काकुको रूपमा हेरिरहेका थियौँ र काकु एउटा यस्तो महान डाइरेक्टर हुनुहुँदो रहेछ कि यति खतरासँग लेख्नु भएको रहेछ कि स्टोरी, आहा साह्रै राम्रो लाग्यो यो फिल्म। खासै विज्ञापन पनि यो फिल्मको मैले देखेको थिइनँ, तर फिल्मले चाहिँ वाहु नै गरेको छ। फुल हाउस फुल रहेको थियो, हल पनि खुट्टा टेक्ने ठाउँ थिएन, सबैको आँखामा आँसु रहेको थियो। कतिले आफ्नो परदेशमा रहने सन्तानलाई सम्झिनु भयो, हाम्रो पनि यस्तै हुन्छ कि भन्ने। र फिल्म त एउटा काल्पनिक हो, तर काल्पनिक भए तापनि यो फिल्म हेरिसकेपछि नि काल्पनिक होइन, रियल लाग्नेछ। त्यसैले म भन्न चाहन्छु सम्पूर्ण नेपाली फिल्मलाई नै माया गर्नुहोस् र सबैजना परिवार सन्तान सबै लिएर यो फिल्मलाई चाहिँ हलमै गएर हेर्नुहोला, ठुलो पर्दामा अत्यन्तै राम्रो रहेको छ। बच्चाहरूलाई शुद्ध यो फिल्मले यति मनमा चोट दिएको छ नि, रुनु पर्ने बाध्यता बच्चाको आँखामा शुद्ध आएको छ। मलाई अचम्म लाग्यो, फिल्म हेरेर नि को रुन्छ जस्तो लाग्थ्यो, तर रोएँ म।
धेरै रोएँ यो परान मुभी हेरेर। त्यसैले गर्दा यो फिल्मको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद, यति राम्रो फिल्म बनाउनु भएको रहेछ। र यो फिल्म सबैजना रोएको देख्दा के चाहिँ रहेछ त, योभन्दा अगाडि पूर्णबहादुरको सारङ्गी त्यस्तै थियो, त्यो पनि हेर्न गएँ, त्यसमा खासै रुन त मन लागेन, जति सोचेको थिएँ त्यति चाहिँ मैले त्यसमा पाइनँ, तर जति सोचेको थिइनँ त्योभन्दा बढी चाहिँ मैले परान मुभीमा पाएँ। काकु हजुरलाई धेरै धेरै धन्यवाद कि हामी दर्शकहरूको आँखाबाट आँसु निकाल्न हजुरले सफल हुनुभयो। हजुर अगाडि बढ्नुहुनेछ, धेरै धेरै माथि बढ्नुहुनेछ। हजुरलाई डाहा गर्ने, रिस गर्नेहरू अब गए। त्यसैले म भन्छु, दुश्मनलाई कहिले पनि दुश्मनको रूपमा नलिनुहोस्, दुश्मनलाई प्रसादको रूपमा लिने गर्नुहोस्, सधैँ माथि पुगिन्छ। त्यसको उदाहरण हाम्रो दीपक प्रसाद आचार्य यानि कि काकु हुनुहुन्छ। यो परान मुभी अझै धेरै लामो समयसम्म हलहरूमा लागोस् र धेरै पैसा कमाएको खबर सुन्न पाऊँ र यस्तै यस्तै फिल्म अझै हाम्रो काकु दीपकजीले बनाएको देख्न पाऊँ र उहाँको हरेक फिल्महरूले हामी दर्शकको आँखाबाट आँसु निकाल्न सफल पारेको देख्न पाऊँ र उहाँको फिल्म आयो रे मार्केटमा भन्ने बित्तिकै सबै काम छोडेर सिनेमा भवनतिर जान पाऊँ। यो चाहिँ मेरो हृदयदेखि नै कामना। हाम्रो सम्पूर्ण परान टिमलाई धेरै धेरै धन्यवाद। परान टिम, हजुरहरू सफल हुनुभयो। यो फिल्म फिल्म होइन, यो एउटा कथा हो, रियल स्टोरी। ओ my God, सोचेको एउटा थियो, हलमा जाँदा भयो अर्कै। आँखा त यत्रो यत्रो फुलेर निक्लिने सबैजना, मेरै पनि फुल्यो, सुन्नियो, आँखामा आँसु नबगेको क्षण थिएन। हरेक शब्द शब्दमा यो फिल्म ओहो नै थियो। त्यसैले गर्दा म यो परान टिमलाई अझै शुभकामना दिन चाहन्छु, अझै यो फिल्म माथि पुगोस्, धेरैजनाले सबैजनाले यो फिल्म हेरेको देख्न पाऊँ र सबैले यसको फिडब्याक र रिभ्यूहरू राम्रो दिनुभएको देख्न पाऊँ। फिल्म साह्रै नै राम्रो बनेको छ, यसको लागि धेरै धेरै धन्यवाद। र भगवान पशुपतिनाथ, रुद्राक्ष बाबा, सम्पूर्ण कुलदेवता, इष्टदेवता पितृको आशीर्वाद सधैँ यो परान मुभी टिमलाई परोस्, कसैको आँखा नलागोस्, यो फिल्मले अझ धेरै प्रगति र उन्नति गर्दै जाओस्। जय होस्, जय शम्भु, जय पशुपतिनाथ, जय रुद्राक्ष बाबा, ओम नमः शिवाय, हर महादेव, जय शम्भु।